हेलो नमस्ते सम्पूर्णमा साथीहरू, आज चाहिँ म यता दाइको रुममा आएको छु। उमेरले चाहिँ नाताले चाहिँ दाइ पर्ने हो, तर बच्चैदेखि त्यो गाडी खेलाउने नाना थरी गर्ने हामी त्यो बच्चैदेखि सँगै खेलेको हुर्केको साथी जस्तै हो। हामी चाहिँ त्यही हो, म चाहिँ दक्षिण कोरिया गइसकेपछिको पहिलो भेट हो। ऊ दाइको र मेरो चाहिँ उमेर खासै फरक छैन, मैले चाहिँ भर्खर बिहे गरेको हो, तर दाइले चाहिँ धेरै पहिला बिहे गरिसक्नु भएको हो। यो छिटो बिहे गर्दा चाहिँ कहिलेकाहीँ फाइदा पनि हुँदो रहेछ। छोरो कति वर्षको भएर दाइ?
6 वर्षको।
6 वर्षको मात्रै भएर?
6 वर्षको।
अब छोरो 6 वर्षको बनाइसक्नुभयो मैसँगको दाइले। अब मेरो कहिले छोरो जन्मिने कहिले पढ्ने, अब यति पछि परियो साथीहरू। अझ अब उहाँको छोराले कति पढ्ने हो अरे?
एलकेजीमा। एलकेजीमा पढिरहेको दाङमा छ।
अब दाइको छोराले एलकेजीमा पढ्ने भइसक्यो। धन्न मेरो विवाहमा त्यो भान्सा गर्न आएन। त्यस्तो हुन्छ। यो छिट्टै बिहे गर्नुको कतिपय कुराहरू फाइदा पनि हुँदो रहेछ साथीहरू।
त्यो होइन, दाङ थियो र नत्र भने आउँथ्यो होला।
ऊ ठुलो भइसकेको छ क्या, लगभग बोल्ने, मलाई त्यो अङ्कल भन्ने यताउति लगभग ठुलै भइसकेको छ। अब आफ्नो भन्ने टुङ्गो छैन, भर्खर बिहे गरेको हो। यो अलि छिटै बिहे गर्नुको फाइदा चाहिँ यो हुँदो रहेछ, बच्चा बच्ची चाहिँ छिटै हुर्किँदा रहेछन्। अब गाउँघरतिर चाहिँ अब कतिपय मान्छेहरूले यो छिटै बिहे गरे यस्तो उस्तो पनि भन्छन्। अब छिटो बिहे गर्दा कतिपय कुरा घाटा पनि हुन्छ, किनकि जिम्मेवारी थपिन्छ, अलिकति पैसा पनि त्यही अनुसार घर व्यवहार चलाउन गाह्रो हुन्छ। तर कतिपय कुराहरू फाइदा पनि हुन्छ। यस्तो कुरा चाहिँ मलाई घाटा भएको छ, दाइलाई फाइदा भएको छ।